हो सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सयौथरी बाजा एउटै ताल, सयौथरी गोडा एउटै चाल, मेची काली सिँगैधीको साझा हाम्रो ज्यान नेपाल, सयौथरी बाजा एउटै ताल। अनि 12 बजीदेखि अडिसन थियो, 10 बजीतिर चाहिँ उहाँले मलाई त्यो सल्लाह दिइसकेपछि गयौँ। अरूले गीत गाउँदै थिए, मेरो पाला नआउँदासम्म मलाई कुन गीत गाउने चाहिँ मलाई थाहा थिएन। अनि पछि चाहिँ मैले आफै गाएँ 3-4वटा गीतहरू, अनि कुन राम्रो छ भन्न भनेर त्यो साथीलाई भन्दा यो गाउँदा राम्रो सुनिन्छ भनेर मैले त्यही गीत गाएर चाहिँ पछि अडिसन राउन्डमा चाहिँ म सेलेक्ट भएँ। अनि हुँदा हुँदा अरू राउन्ड पार गर्दा गर्दा फर्स्ट रनर अप पनि भएँ क्या। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयो जुनी अङ्गालोमै राख, सिर सिर हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। चखेवार चखेवी झै सँगै मर्ने बाचा गरौँ, दुई मुटु गाँठो पारी पिरतीको खोला तरौँ। मायालुको माया मिठो न्यानो न्यानो काखा। म चाहिँ एउटा पछि परेको जात पनि हो नि त, नेपालमै चाहिँ एकदमै नम्बर 1मा चाहिँ लोपोन्मुख जातिमा पर्दछ होइन। अनि त्यतिबाट पनि म यसरी मलाई चाहिँ यो धेरै धेरै thank you मेरो गडलाई होइन, जो मलाई चाहिँ एउटा गिफ्ट दिनुभयो कि मेरो जातिलाई चाहिँ म गीत मार्फत चाहिँ मैले सबैजनालाई चाहिँ यो हो यो हो भन्न पाएको छु नि त। अहिले मसँग प्रतिभा नभएको भए हजुरहरू आउनुहुने थिएन। अनि अझै पनि कुसुन्डा भनेर चाहिँ कति धेरैलाई थाहा नै छैन रहेछ कि त्यो कुराहरू चाहिँ। जस्तै मेरो इन्टरभ्यूमा चाहिँ बडीमा 4 लाख कटेको छ एउटा 3-4वटामा होइन। त्यसमा चाहिँ कट्दाखेरि धेरैजनाले के भन्नुभएको छ भने कुसुन्डा जात चाहिँ हामीलाई थाहा नै थिएन, हामीलाई गालीको रूपमा दिने गरिन्थ्यो कुसुन्डा, अनि राउटे र कुसुन्डामा चाहिँ के फरक छ अथवा के एउटै हो भन्नुभएको थियो। अनि मैले अरू इन्टरभ्यूहरू मार्फत चाहिँ मैले एन्सर दिएँ कि राउटे र कुसुन्डाहरू चाहिँ एउटै हुनुहुन्न। पिठ्यूमा सेउलाको भरी खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। सम्हाल्ने हो र जोबन तिमीलाई दिन्छु यो मन, लाखो माया पछि फेरि होइन नभन। आहा लाखो माया पछि फेरि होइन नभन।
दर्शकबिन नमस्कार, म भुवन थापा। यति बेला हामी घोराहीमा छौँ र घोराहीबाट आज अत्यन्तै राम्रो र अत्यन्तै सुमधुर आवाजको धनी, जसले साङ्गीतिक क्षेत्रमा अबको समयका लागि आफ्नो कलालाई बेचेर, आफ्नो गलालाई बेचेर स्थापित हुँदै हुँदै गर्न सक्ने एउटा क्षमता भएको प्रतिभाशाली व्यक्ति आज हामीले भेटाएका छौँ, उर्मिला कुसुन्डा, जसले गीत सङ्गीतलाई लामो समयदेखि नजिकबाट निहाल्नुहुन्छ र गीत राम्रो गाउनुहुन्छ, जसको प्रतिभा योभन्दा अगावै अन्य टेलिभिजनहरूमा गइसकेको छ, आइसकेको छ र आज संयोगवश मेरा राष्ट्रिय टिभीका भ्युवर्सहरूलाई पनि मैले आज उहाँको गीत सङ्गीत अथवा उहाँको क्षमता, उहाँको प्रतिभालाई यहाँहरूको माझमा राख्ने एउटा मौका पाएको छु। यसमा पनि म निकै धेरै आभारी छु। ढिला नगरी उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ हजुरलाई।
Thank you so much.
उर्मिला कुसुन्डा हजुरको शुभ नाम होइन?
हजुर,
खास तपाईँको घर चाहिँ कहाँ पर्छ?
घर यहीँ घोराइमै हो। बस्ने चाहिँ माथि सुपैला खुट्टीमा बस्छौँ अहिले चाहिँ, यो यहाँ पनि बस्छौँ।
गीत सङ्गीतको यात्रा अलि अगाडिबाट चलि नै रहेको छ, मात्रै फरक यति हो कतिले छिटै बजारमा ल्याउँछन्, कतिले सङ्गीत पारखी हुँदा हुँदै पनि छिटै बजारमा आउन सक्दिनँ, त्यो बिचमा आउला। अहिले सुरुमा एउटा प्रतिभा सुनौँ, किनभने अब अन्य टेलिभिजनमा तपाईँको प्रतिभा आइराख्दा पनि तपाईँले कस्तो गीत गाउनुहुन्छ भन्ने उहाँहरूलाई धेरैलाई जानकार छ, तर पनि राष्ट्रिय टेलिभिजनका लागि उहाँहरूको अथवा मेरा भ्युवर्सहरूका लागि चाहिँ यो फर्स्ट अन्तर्वार्ता हो। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई उत्सुकता छ कि होइन, कस्तो गीत गाउनुहुन्छ होला त भन्ने।
हजुर,
त्यस पछाडि कुराकानीले अगाडि बढाउँला।
हस्। मायालुको माया मिठो भन्ने गीतबाट सुरु गर्न चाहन्छु।
हस् हस्,
मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सैयो जुनी अङ्गालोमै राख, सिर सिर हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। चखेवार चखेवी झै सँगै मर्ने बाचा गरौँ, दुई मुटु गाँठो पारी पिरतीको खोला तरौँ। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सैयो जुनी अङ्गालोमै राख।
निकै राम्रो गीत गाउनुभयो, सुन्दाखेरि आनन्द लाग्यो। यति भइसके पछाडि तपाईँले परिचय दिएको परिचय भन्दा पनि यो नै सबैभन्दा राम्रो परिचय कि गायकी पनि सुन्दर लाग्यो मलाई चाहिँ। धेरै धेरै धन्यवाद छ। अनि के गर्दै हुनुहुन्छ अहिले पछिल्लो चराइ?
अहिले चाहिँ खाली बसिरहेको छु। अस्तिसम्म चाहिँ अब 12को इक्जाम भएको थिएन नि त लकडाउनले गर्दाखेरि, अनि त्यसैको अब पर्खाइमा थिएँ। अनि अहिले चाहिँ सिद्धियो इक्जाम, अनि अहिले चाहिँ यत्तिकै बसिरहेको, रिजल्ट कुरिरहेको छु।
रिजल्टको पर्खाइमा हुनुहुन्छ। अब सङ्गीत पारखी भइसके पछाडि सङ्गीत क्षेत्रमा केही गरौँ र यति मिठो स्वर भइसके पछाडि लाग्दछ म सङ्गीत क्षेत्रबाटै अगाडि बढ्छु भन्ने एउटा चाहना तपाईँको छ
हजुर
र त्यसैको बिचमा पनि विभिन्न रियालिटी सोहरूमा पनि सहभागी हुनुभयो तपाईँ, है?
हजुर।
कहाँ कहाँ पुग्नुभयो?
धेरै त होइन, नेपाल आइडलमा चाहिँ गएको।
नेपाल आइडलमा जानुभयो। नेपाल आइडलसम्म पुगिसके पश्चात त्यहाँबाट पनि केही त्यस्तो सङ्गीतलाई सिक्ने एउटा अवसर पाउनुभयो। अहिले कुनै क्लास त्यस्तो सङ्गीतका लागि ल्याउन पाउनु भएको छ?
छैन, लिएको छैन होइन। मैले 12 क्लास सिद्धिसकेपछि चाहिँ अब राम्रो म्युजिक टिचर उता गएर चाहिँ म्युजिक टिचर कहाँ गएर चाहिँ मैले सिक्ने भनेको, अनि सिक्छु पनि अवश्य। तर अहिले चाहिँ अब रिजल्ट सबै काम सकेर चाहिँ म सायद काठमाडौँ गएर नै सिक्छु भन्ने चाहिँ मलाई लाग्छ। त्यही हो।
जस्तो गीत गाउनुहुन्छ, धेरै अन्तर्वार्ताहरू पनि आए तपाईँको। अन्तर्वार्ताभन्दा ठुलो कुरा त अझ नेपाल आइडल जस्तो एउटा सबैभन्दा चर्चित रियालिटी सो, त्यहाँसम्म पुगेर आफ्नो प्रस्तुति दिन पाउनुभयो, धेरै दर्शक माझ पुर्याउने एउटा अवसरको सृजना भयो। त्यस पश्चात तपाईँले पाएका रेस्पोन्स जो चाहिँ म सङ्गीत क्षेत्रबाटै अगाडि बढ्न सकिन्छ, सक्दछु भन्ने खालको त्यो आफूलाई आफूलाई फिल हुने कुराहरू।
होइन, कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ?
रेस्पोन्स चाहिँ राम्रो छ। अब नेपाल आइडलकोमा चाहिँ म त्यति माथिसम्म पुगेको होइन, थिएटरसम्म चाहिँ पुगेको। अनि त्यसपछि धेरै त्यहाँ अब सबैजना चाहिँ त्यही फिल्डको मान्छेहरू मात्र आउनुहुन्छ नि त, त्यसैले धेरैजनाले चाहिँ सिक्नु भएको थियो। अनि उहाँहरूले चाहिँ आफूले सिकेको ज्ञानहरू कतिपय मलाई पनि दिनुभएको थियो। अनि फेरि कसरी गाउनुपर्छ, स्वर आफ्नो ठाउँमा छ तर त्यसको अब कसरी गाउने, त्यो अझ कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ उहाँहरूले मलाई भन्नुभएको थियो। अनि त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। कसैले पनि त सङ्गीत सिकेको छैनस् भनेर चाहिँ त्यहाँ पत्याउनु भएन कि मैले गाउँदाखेरि सुनाउँदाखेरि। अनि धेरैले भन्नुहुन्छ, जस्तै अब इन्टरभ्यू पछि पनि अब कमेन्टहरू चाहिँ म हेरिरहेको हुन्छु होइन हरेक इन्टरभ्यूको, त्यसमा चाहिँ सबैजनाले स्वर राम्रो छ, अझै राम्रो गर्दै जानु भनेर चाहिँ भन्नुहुन्छ है। कसैले पनि नराम्रो चाहिँ भन्नुभएको छैन अहिलेसम्म।
अब नेपाल आइडलको अडिसन राउन्डमा कुन गीत गाएर चाहिँ तपाईँ सेलेक्ट हुनुभएको थियो, त्यो अलिकति कल्पना भन्न छ नि, त्यो विषयको अलिकति यादगार रहने जस्तो पनि एउटा अवसर अथवा चाहिँ एउटा माहौलको सृजना होस् भन्नकै लागि मैले चाहिँ त्यो गीत तपाईँले गाउन लगाएँ।
मैले 3टा गीत गाउन लगाउनु भएको थियो कि मलाई, तर टिभीमा चाहिँ एउटा मात्र गीत आएको छ, काटेर गर्नुभएको छ, अब उहाँहरूको केही होला होइन, तर 3टा गीत गाउन लगाउनु भएको थियो। त्यो मध्ये चाहिँ
त्यो मध्ये नै आफूलाई बेस्ट लागेको, मैले चाहिँ यो चाहिँ राम्रो दिन सकेको थिएँ है, होइन, हुन्छ नि, र सँगै उहाँहरूले पनि चुज गरेर बाहिर ल्याएको तिनवटा मध्ये त तिनवटै सार्वजनिक गर्नु भएन, टेलिभिजन मार्फत चाहिँ एउटा गर्नुभयो, त्यही एउटा सुनाउन।
टेलिभिजन मार्फत चाहिँ लोकगीत बाहिर ल्याउनु भएको थियो, जान त साइली जाने हो घर भन्ने होइन। त्यो चाहिँ मैले धेरै ठाउँमा गाइसकेँ, त्यसैले जुन चाहिँ मैले गाएको टिभीमा नआएको चाहिँ गैरी खेतको भन्ने थियो, त्यो चाहिँ गाएर सुनाउँछु है।
हस् हस् हस्।
खोला पारी तारिदिने तुहिनको फनको, पहिलो माया छुटाइ हान्यो कलेजी मारनको, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले, गैरी खेतको सिरै हान्यो वर्षायामको दरौदीले। ओ नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले।
निकै राम्रो गीत गाउनुहुन्छ। सङ्गीत सिकेर मात्रै गीत बजारमा ल्याउँ भन्ने यहाँको ध्येय हो अथवा कसैले गीत चाहिँ गाउने एउटा अवसर दिए पश्चात राम्रो खालको गीत बजारमा ल्याइहाल्ने सोचमा हुनुहुन्छ?
होइन, सिकेपछि त राम्रो हुँदै जान्छ भन्ने त मलाई लाग्छ, तर अब कसैले मलाई चान्स अवसर दिनुभयो भने चाहिँ मैले गाउँछु भनेर मलाई धेरै मिडियामा पनि भनेको छु होइन। तर अझ अहिलेसम्म चाहिँ त्यसरी आएर चाहिँ अब त्यही गीतको लागि मैले नै गाउने भनेर त्यसरी समय छुट्याएर चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म कसैले गर्नुभएको छैन। यदि भयो भने चाहिँ गाउन चाहिँ रेडी नै छु। यदि उहाँहरूलाई चाहिँ मेरो स्वरले न्याय दिन सक्छ भन्ने लाग्छ भने चाहिँ अवश्य पनि।
गाउन रेडी हुनुहुन्छ।
हजुर
जस्तो गीत सङ्गीतको क्षेत्रलाई अथवा गीत सङ्गीतको क्षेत्रबाट अगाडि बढ्न निकै धेरै गाह्रो छ। उर्मिलाको लागि एउटा कुरा के पनि भन्न चाहन्छु भने उर्मिला कुसुन्डा भनेपछि कुसुन्डा जाति अन्य जातिको तुलनामा अलिकति सङ्ख्यात्मक हिसाबले कम भएको जाति पनि होइन, र त्यस सँगसँगै सिङ्गो त्यो कुसुन्डा जातिलाई नै प्रतिनिधित्व गरेर एउटा नेपाल आइडलको त्यो एउटा मञ्चसम्म पुगेर उर्मिलाले गीत गाउँदै हुनुहुन्छ भने सायदै लाग्छ यो प्रतिभालाई हामीले सम्मान गर्नुपर्दछ र यो प्रतिभालाई हामी बचाइराख्नुपर्छ।
हजुर।
यो सिङ्गो समाज र यहाँहरूको समुदाय जो कुसुन्डा समुदाय अथवा चाहिँ जातिको एउटा लाई नै प्रतिनिधित्व गर्दै हैन यो भित्रको कला पनि हामी संरक्षण गर्नुपर्छ भन्ने एउटा ध्येय पनि तपाईँले चाहिँ पुरा गर्ने एउटा जो लक्ष्य लिएर हिँडिरहनु भएको छ, यस अर्थमा पनि मैले भन्छु कि तपाईँ सङ्गीत क्षेत्रमा म आफूले देखेको कुरा चाहिँ भविष्य राम्रो छ। र सँगै अब तपाईँ पढ्दै गरेको मान्छे, पढाइलाई कन्टिन्यू लाँदै लाँदै अब गीत सङ्गीतलाई नै अगाडि बढाउने हो अथवा के सोचिरहनु भएको छ?
त्यही हो, मैले सोचेको नै त्यही हो होइन। पढाइ पनि त एकदमै धेरै जरुरी हो नि त। पढाइ पहिलो नम्बरमा चाहिँ जे गर्दा पनि अहिलेको जेनेरेसनको लागि चाहिँ पढाइ भनेको चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसैले अब त्यो मेरो एउटा हबी, मलाई मनपर्ने फिल्ड भनेको चाहिँ एउटा म्युजिक फिल्ड हो, अनि त्यो पनि म लग्छु सँगसँगै, तर पढाइ पनि त चाहियो नि त होइन, त्यो दुईजनालाई नै
हो। एउटा कसैको छोरी अथवा एउटा चेली अझ तपाईँ एउटा राम्रो कलाकार बन्दै बुनेको एउटा सपना छ तपाईँभित्र, जुन सपना लिएर अगाडि बढिरहनु भएको छ, यसमा चाहिँ अहम भूमिका अथवा चाहिँ यसमा चाहिँ तपाईँलाई सपोर्टको जरुरी त 100% परिवारको पर्दछ। कतिपयलाई सङ्गीत क्षेत्रमा होइन होइन यो भविष्य खासै देखेको छैन, सङ्गीत क्षेत्रमा चाहिँ नलाग्नु भन्ने पनि हुन्छ कतिको बुवा आमाको त्यो एउटा प्रतिक्रिया हामीले सुन्दाखेरि, किनभने कति गीत गाउँदै गरेका मान्छेहरू पनि पछाडि छन्, सङ्गीत क्षेत्रलाई नगर बरु अन्य चाहिँ लोकसेवाको तयारी गर, पढ, अन्य विषयमा सहभागी भएर चाहिँ अगाडि बढ भन्ने पनि हुन्छ। तर परिवारको सपोर्ट कस्तो छ कि उर्मिलालाई?
एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई होइन। अब आर्थिक कुराले त्यसरी मेरो छोरीलाई अगाडि नै बढाउँछु भनेर गर्न नसके तापनि जति सक्छ मेरो इच्छा चाहिँ जतिसम्म छ त्यतिसम्म लानलाई चाहिँ कहिले पनि नगर, यो फिल्ड राम्रो छैन भनेर चाहिँ अहिलेसम्म चाहिँ भन्नुभएको छैन होइन। अनि आत्तिनु पनि हुन्न कि म कहिलेकाहीँ चाहिँ आत्तिन्छु नि होइन, मसँगैको अब इन्टरभ्यू दिनेहरू चाहिँ एकदम माथि माथि पुगिसके बाबा, म चाहिँ पुगेको छैन भनेर भन्छु कि मैले होइन कहिलेकाहीँ। अनि त्यति बेलामा चाहिँ धैर्य गर्नु भनेर चाहिँ भन्नुहुन्छ कि, किनभने राम्रो मान्छे कहाँ पुग्यो भने चाहिँ अवश्य पनि राम्रो हुन्छ होइन। आफ्नो अब मेरो इच्छा पनि सानैदेखि यस्तै म्युजिक फिल्डमा भएको कारणले गर्दाखेरि कहिले पनि मेरो इच्छा चाहिँ मार्नुहुन्न क्या उहाँहरूले।
अब उर्मिलासँगै अन्तर्वार्ता दिने मान्छेहरू धेरै अगाडि पुगिसकेको कुरा बताउनु भयो, तर मैले चाहिँ एउटा क्वेसन के गर्छु भने खास त्यसरी अगाडि पुग्नको लागि के चिज चाहिँ हुनुपर्दो रहेछ? तपाईँसँग गायकीपन हुँदा हुँदै पनि बिहा हुनु पछाडि त त्यसका कुनै खालका रिजनहरू भेट्नुहुन्छ होला नि त तपाईँले अरूसँग कम्पेयर गर्दाखेरि अथवा तुलना गर्दाखेरि, म पनि त त्यति त गाउन सक्दथेँ नि त, हिजो मैसँग चाहिँ अन्तर्वार्ता दिनेहरू पनि त मभन्दा अहिले माथि पुगिसके अथवा तिनीभन्दा त कतिपय गीतहरू त मैले पनि गाउँथेँ होला, त्यो एउटा किसिमको आफ्नो आत्ममूल्याङ्कनले पनि बताउने कुराहरू के चिज हुनुपर्दो रहेछ कि छिटै चर्चा पाउनलाई, चर्चा बटुल्नको लागि तपाईँलाई लाग्ने कुरा?
म एक त आफ्नै यो दाङभित्रै बसिरहेको छु होइन, कति अब यहाँभन्दा अलिकति अगाडि गइसकेपछि यो ठाउँबाट उम्केर अलिकति काठमाडौँ सहर भनेको त्यहाँ गएपछि चाहिँ हुन्छ जस्तो लाग्छ होइन। किनभने अब यता बसेर अब कतिले चाहिँ मलाई हेर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ गीत दिन्छु भन्नुहुन्छ नि फेरि कता गायब हुन्छ होइन। यदि म काठमाडौँ भएको भए चाहिँ अब किनभने सारा कम्पोजरहरू होइन म्युजिकमा बढी बुद्धिमानहरू चाहिँ सबैजना उतै हुनुहुन्छ नि त। अनि अब टाढाको भनेर पनि अलिकति, किनभने यस्तो सिङ्गरहरूको चाहिँ एकदम धेरै कम्पिटिसन जस्तो पनि भइरहेको छ कि धेरैजना चाहिँ सिङ्गर हुँदै गइराख्नु भएको छ नि त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब नजिकै मान्छेलाई दिउँ जस्तो सोच्नुहुन्छ कि के हो त्यो चाहिँ मलाई थाहा छैन। तर मलाई त्यस्तो चाहिँ लाग्छ कि लक पनि एउटा हुनुपर्छ कि मान्छेमा होइन। कतिपय चाहिँ म त्यस्तो सबैजना नराम्रो त भन्न खोजेको होइन, तर कतिको स्वर चाहिँ हाई क्वालिटीको स्वर अगाडि आइरहेको हुँदैन होइन। अनि त्यसपछि अब कस्तो कस्तो स्वरहरू पनि जानुभएको हुन्छ नि त, सायद लक होला, लकले गर्दा पनि साथ दिनुपर्छ जस्तो लाग्छ कि त्यही हो।
कस्ता कस्ता गीतहरू प्राय गुनगुनाउनुहुन्छ यहाँले?
मैले पहिला चाहिँ आधुनिक मात्रै गाउँथेँ, अनि त्यसपछि सबै यता मिडियाबाट इन्टरभ्यू लिइसकेपछि चाहिँ लोक पनि सुट गर्छ जस्तो छ भनेर चाहिँ मलाई रेस्पोन्स दिनुभएको थियो कि कतिले। अनि त्यसपछि अरू अन्तर्वार्ताहरूमा चाहिँ मैले लोकगीत पनि गाउँदै गरेँ, लास्टमा दुइटैलाई चाहिँ एकदमै राम्रो मान दिनुभयो। अनि म चाहिँ दुइटैलाई चाहिँ एकदमै रुचाउँछु कि अनि गाउँछु पनि।
सुनौ न एउटा गीत।
सम्हाल्ने हो र जोबन तिमीलाई दिन्छु यो मन, लाखो माया पछि फेरि होइन नभन, आहा लाखो माया पछि फेरि होइन नभन, लाने हो र जोबन तिमीलाई दिन्छु यो मन, लाखो माया पछि फेरि होइन नभन, आहा लाखो माया पछि फेरि होइन नभन। Thank you.
उर्मिलाको लागि जोबन सम्हाल्ने मान्छे भेटिए अथवा भेटिएनन्?
छैन, भेटा छैन,
छैन। अहिले एउटा सङ्घर्षकै दौडानमा हुनुहुन्छ, त्यतासम्म नजाउँ होइन,
नजाऊ। अब भर्खर उमेर त हो, मतलब उमेर त आजभोलिको 14-15 वर्षकोले पनि अब हुनेले गराइराख्नु भएको हुन्छ, नहुनेले 20-21 धेरै नागिसकेपछि पनि गराउनु न।
तर उमेर त हो।
म चाहिँ त्यो नभएकोमा चाहिँ पर्छु।
भविष्यको चाहना गायिका बन्ने बाहेकका अरू केही छन् अथवा?
छैन, मलाई मनपर्ने अब मम्मीले चाहिँ पहिले 10 पास गरिसकेपछि अब दिदी पनि नर्स भएको कारणले गर्दाखेरि अनि नर्सिङ 10 पासपछि ब्रिज कोर्स पढेर अथवा केही नर्स पढ्ने कि अथवा केही अरू केही गर्ने कि भनेर चाहिँ मलाई एकदम सल्लाह दिनुभयो। तर मैले चाहिँ मानिनँ कि मलाई नर्सिङ फिल्ड अरूले गर्दा चाहिँ राम्रो लाग्छ, तर आफूले चाहिँ त्यो फिल्डमा नजाने मलाई राम्रो लाग्दैन होइन, आफूलाई चाहिँ होइन। अनि दिदी त्यहाँ भएको कारणले गर्दाखेरि पनि अनि आफू सानैदेखि त्यहीमा रुचि राखिरहेको भएर चाहिँ मलाई अरू गर्छु जस्तो चाहिँ मेरो सोच नै आउँदैन।
अब उर्मिलाले अहिले यति राम्रो गीत गाउनुहुन्छ, तपाईँको गायकीपन मन परेरै आज हामी यो स्थानसम्म छौँ, तपाईँलाई पछ्याउँदै पछ्याउँदै आएका छौँ र सँगै मैले चाहिँ गीत गाउन सक्ने रहेछु भन्ने कुरा कति बेला थाहा भयो कि म पनि यति राम्रो गीत गाउँदो रहेछु, आफूले आफूलाई फिल गर्ने कुरा के सत्कर्म अथवा गर्दै रहेछु, म पनि सकारात्मक कुरातिर चाहिँ रहेछु भन्ने खालको जो चाहिँ हजारौँ दर्शकहरूले मन पराउने स्थितिसम्म पुग्यो, कसरी थाहा भयो म भित्रको गायकीपन यति मिठासपूर्ण छ भन्ने?
अनेस्टली भन्नुपर्दा चाहिँ मलाई आफ्नो स्वर अझै पनि त्यस्तो राम्रो लाग्दैन कि, अझै मतलब त्यस्तो नराम्रो गाउन सक्दिनँ भन्ने चाहिँ मलाई हुँदैन, तर राम्रो छ एकदमै राम्रो छ भन्ने पनि लाग्दैन। म आफै मोबाइलमा रेकर्ड गरेर सुन्दा अथवा आफ्नै इन्टरभ्यूलाई हेर्दाखेरि चाहिँ यहाँनिर मिस्टेक भए जस्तो लाग्ने, उतानिर यता नराम्रो सुने जस्तो कस्तो कस्तो लागिरहेको छ कि मलाई पनि होइन। कुनै कुनै गीतहरू मात्र होला जो मलाई चाहिँ एकदम आफै गाएको मन परेको हुन्छ, नत्र प्रायः जस्तो चाहिँ केही मिस्टेक भइरहेछ जस्तो फिल भइरहेको हुन्छ। अनि अरूले नै भनिदिनुहुन्छ कि राम्रो छ यताउति भनेर, त्यहाँबाट चाहिँ आफ्नो मनलाई त्यसरी मैले सन्तुष्टि दिन्छु। तर जब म 9मा पढ्दाखेरि त्योभन्दा अगाडिदेखि पनि म स्कुलमा अब फ्री टाइम हुँदाखेरि हाम्रो स्कुलमा चाहिँ ECA भन्ने चाहिँ एउटा शुक्रबारको बेलामा चाहिँ लास्ट पिरियडमा चाहिँ हाम्रो गेमहरू हुन्थ्यो कि हामी चाहिँ कहिले हाम्रो ग्रुपको साथीहरू चाहिँ कहिले खेल्न नगएर अनि गोलो भएर बस्ने अनि गीत गाउँदै बस्ने गर्थ्यौँ कि। अनि मलाई चाहिँ गीत गाउन लाउँथ्यो साथी, सुरुमा सबैजनाले गाइसके गाउने, अनि त्यसपछि मेरो राम्रो लाग्दाखेरि चाहिँ पछि चाहिँ मेरो सुन्दै सुन्दै गएँ होइन। अनि त्यहाँदेखि राम्रो लागेर चाहिँ उनीहरूले सरहरूले भन्ने, अनि सरहरूले पनि सुनाऊ भन्ने, सरहरूलाई नि राम्रो लाग्ने। अनि त्यसरी गर्दा गर्दै पछि 9 क्लासमा पढ्दाखेरि हिरो अफ भोइस भन्ने सिजन 4 थियो, यो यहीँ दाङकै एउटा सो थियो कि, लोकल सो थियो। अनि त्यहीमा चाहिँ मैले एउटा दाइले चाहिँ आफ्नो बहिनीलाई लगेर जाँदै हुनुहुन्थ्यो त्यहाँ। अनि मैले पनि मलाई थाहा थिएन, म जाँदिनँ भनेर आएको। अनि त्यो दाइले तिम्रो पनि भोइस राम्रो छ नानी, जाने भए चाहिँ मसँग जाऊँ भनेर भन्नुभयो कि त्यसै दिन। अनि 12 बजीदेखि अडिसन थियो, 10 बजीतिर चाहिँ उहाँले मलाई त्यो सल्लाह दिइसकेपछि गयौँ। अरूले गीत गाउँदै थिए, मेरो पालो नआउँदासम्म मलाई कुन गीत गाउने चाहिँ मलाई थाहा थिएन। अनि पछि चाहिँ मैले आफै गाएँ 3-4वटा गीतहरू, अनि कुन राम्रो छ भन्न भनेर त्यो साथीलाई भन्दा यो गाउँदा राम्रो सुनिन्छ भनेर मैले त्यही गीत गाएर चाहिँ पछि अडिसन राउन्डमा चाहिँ म सेलेक्ट भएँ। अनि हुँदा हुँदा अरू राउन्ड पार गर्दा गर्दा फर्स्ट रनर अप पनि भएँ क्या। अनि त्यहाँदेखि चाहिँ अब सबैजनाले थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै जानुभयो। अनि सबैजनाबाट चाहिँ राम्रो राम्रो रेस्पोन्सहरू आयो, राम्रो गाउँछौ भन्दा भन्दै अनि यसरी मिडियाहरू पनि आउन थाल्नुभयो होइन। अनि आज हजुर पनि आइसक्नुभयो। यसरी चाहिँ अगाडि बढेको यहाँसम्म छु।
त्यसरी थाहा भयो कि म भित्र पनि केही चिज रहेछ भन्ने कुराहरू होइन। अब कहिले कहिले लाग्छ मलाई म आफैले चाहिँ राम्रो गाएँ भन्ने जुन खालको तपाईँको अगाडिको त्यो अभिव्यक्ति थियो, त्यही बिचबाटै म सोध्न चाहन्छु, कहिले काहीँ तपाईँलाई राम्रो राम्रो लागेको गीत, असाध्यै राम्रो गाएँ भन्ने गीत सुनाउँ एउटा, अब अन्तिम अन्तिममा छौँ।
मैले चाहिँ त्यही गीत गाउन लागेको थिएँ होइन, अबको पालोमा ठ्याक्कै सोधिहाल्नुभयो। मलाई चाहिँ आफूले गाएको मनपर्ने भनेको राष्ट्रिय गीत हो, सयथरी बाजा एउटै ताल भन्ने गीत। त्यो चाहिँ जुन मैले फेसबुकमा एकचोटि हाम्रो रोदन दादा हुनुहुन्छ कि, उहाँले चाहिँ भर्खरै लकडाउन भएको थियो त्यति बेलामा, अनि लिपुलेक सम्बन्धी जुन भएको थियो नि हो, त्यो सम्बन्धी चाहिँ लाइभ आउनु नानु स्वर राम्रो छ भनेर चाहिँ उहाँले, म गाउँमा थिएँ त्यति बेला, अनि मसँग चाहिँ अब डाटा पनि छैन दादा, म चाहिँ आउनु सक्दिनँ होला, टावर पनि त्यति राम्रो टिप्दैन भनेर उहाँले आफै मलाई ब्यालेन्स गरिदिनु भयो मोबाइलमा। अनि त्यसपछि डाटा किनेर चाहिँ म लाइभ आएको बेला गाएको थिएँ मैले यो गीत। अनि सबैले यति धेरै राम्रो मानिदिनु भयो। अनि पछि मलाई पनि सुन्दाखेरि चाहिँ एकदमै राम्रो लागेको थियो, अनि त्यही गीत गाउन चाहन्छु।
हस्।
हो हो।
एउटै ताल, सैथरी गोडा एउटै चाल, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, सयौथरी बाजा एउटै ताल, सयौथरी गोडा एउटै चाल, मेची काली सिंगैधीको साझा हाम्रो ज्यान नेपाल, सयौथरी बाजा एउटै ताल, सयौथरी गोडा एउटै चाल, मेची काली सिंगैधीको साझा हाम्रो ज्यान नेपाल, सयौथरी बाजा एउटै ताल।
ल अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई एउटा फेरि पनि उर्मिलाको सुमधुर आवाजमा एउटा गीत छोड्न चाहन्छौँ हामी।
हुन्छ, आमाको गीत गाउन चाहन्छु अन्तिममा चाहिँ, पिठ्यौमा सेउलाको भारी भन्ने है। पिठ्यौमा सेउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी, भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा, हो सोरै आना, तिनै हुन् तिनै मेरी आमा।
धेरै धेरै धन्यवाद। आफू अलिकति अस्वस्थ रहिरहँदा पनि हामीले भनेको यो कुरालाई सहजै स्वीकार्दै, चर्को चर्को घाम लागेको छ, जाडो समयमा हामी घाम ताप्दै ताप्दै आजको यो अन्तर्वार्ता हामीले सुट गरेका छौँ। अन्तिममा तपाईँको दर्शक जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्नु छ?
भन्नुपर्ने कुरा चाहिँ मैले धेरैचोटि भनिसकेँ होइन, धेरै धेरै धन्यवाद जो मलाई चाहिँ यति धेरै माया दिइराख्नु भएको छ होइन। अब गीत दिएर मात्रै पनि त होइन, तर उहाँहरूले जुन विदेश विदेशदेखि यति राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ कि मनमा एकदमै खुसी आउँछ कि मलाई त्यो गीत दिएको भन्दा पनि बढी होइन, यति राम्रो राम्रो कि जुन कमेन्ट पनि हेर्छु नि म, जस्तै 1000सम्म कमेन्टहरू हुन्छ कि कुनै इन्टरभ्यूमा चाहिँ, त्यो म सबै हेर्छु कि कस्तो रमाइलो लाग्छ। अनि हेर्दाखेरि चाहिँ कति राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ कि यति लामो लामो, जब कि अब म एउटा गायकी मात्रै मेरो राम्रो नभएर म चाहिँ एउटा पछि परेको जात पनि हो नि त, जो नेपालमै चाहिँ एकदमै नम्बर 1मा चाहिँ लोपोन्मुख जातिमा पर्दछ होइन। अनि त्यतिबाट पनि म यसरी मलाई चाहिँ यो धेरै धेरै thank you मेरो गडलाई होइन, जो मलाई चाहिँ एउटा गिफ्ट दिनुभयो कि मेरो जातिलाई चाहिँ म गीत मार्फत चाहिँ मैले सबैजनालाई चाहिँ यो हो यो हो भन्न पाएको छु नि त। अहिले मसँग प्रतिभा नभएको भए हजुरहरू आउनुहुने थिएन। अनि अझै पनि कुसुन्डा भनेर चाहिँ कति धेरैलाई थाहा नै छैन रहेछ कि त्यो कुराहरू चाहिँ। जस्तै मेरो इन्टरभ्यूमा चाहिँ बडीमा 4 लाख कटेको छ एउटा 3-4वटामा होइन। त्यसमा चाहिँ कट्दाखेरि धेरैजनाले के भन्नुभएको छ भने कुसुन्डा जात चाहिँ हामीलाई थाहा नै थिएन, हामीलाई गालीको रूपमा दिने गरिन्थ्यो कुसुन्डा, अनि राउटे र कुसुन्डामा चाहिँ के फरक छ अथवा के एउटै हो भन्नुभएको थियो। अनि मैले अरू इन्टरभ्यूहरू मार्फत चाहिँ मैले एन्सर दिएँ कि राउटे र कुसुन्डाहरू चाहिँ एउटै हुनुहुन्न, जङ्गलमा बस्ने भएको कारणले गर्दाखेरि चाहिँ दुवैजनाले एउटै भन्नुभएको होला तर हुनुहुन्न भनेर धेरै कुराको मैले भेरिफाई गरिसकेपछि चाहिँ यति राम्रो राम्रो कमेन्टहरू दिनुहुन्छ नि एकदम खुसी लाग्छ। अनि अर्को कुरा म हेल्दी छैन अहिले होइन, अनि बिरामी छु, तर पनि यसरी गीत गाउन अब गाई उहाँहरूलाई चाहिँ थाहा छ मैले कस्तो गाउँछु भनेर होइन। तर आजको मात्रै नहेरेर, आजको मात्रै हेरेर चाहिँ कमेन्ट नगर्नु होला होइन। आज चाहिँ अब कति गल्ती भएको होला होइन, एकदम गाह्रो भई भई पनि मैले इन्टरभ्यू दिएँ। कस्तो लाग्छ त्यो चाहिँ राम्रो भन्दा पनि हजुरहरूलाई जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ दिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.